मिठो छ एकदम। हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला है। अल्छी नमानिकन ट्याक्क लाएर त्यो सब्सक्राइब भन्ने लेखेको ठाउँमा ट्याक्क छोइदिनु त एकचोटि, केही हुँदैन, धर्म हुन्छ है। म चाहिँ आज ससेस बनाएर घरमै ससेस बनाएर खान गइरहेको छु। अब बजारमा एउटा ससेसलाई 40, 50, 60 रुपियाँसम्म लिन सक्छन् है, हेरी हेरी हुन्छ बफ चिकन। अब मैले चाहिँ यो विशेष गरेर सस्तो आइडियामा धेरै ससेस कसरी खान सकिन्छ भन्दाखेरि बरु त्यो ससेसलाई प्याकेटै किनेर लिएर आएर घरमा खान सकिन्छ भनेर आइडिया लगाएर धेरै सस्तो र धेरै आइडिया धेरै खानको लागि आइडिया लगाएको छु। मैले चाहिँ एक प्याकेट ससेस चिकन ससेस लिएर आएर मात्र रुपियाँ 350मा 14वटा पिस लिएर आएर एकदम त्यसलाई अब टुक्रा टुक्रा सुकुटी जसरी काटेर ससेस बनाउन लागिरहेको छु। तपाईँहरू पनि यो ससेस बनाएर खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ यसरी खाँदाखेरि। दारू खानेलाई त यो ससेस त सितन बबालै हुन्छ है। फेरि पनि भन्छु, दारू खानेलाई यो यसरी बनाएको टुक्रा टुक्रा बनाएर फ्राई गरेर जिरा बेसार त्यसपछि प्याजहरू हालेर मजाले चलाएर खाँदाखेरि त सितन त बब्बाल हुन्छ है, बब्बाल। मैले पनि टक्क लाएर यसरी नै बनाइरहेको छु, तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ। आफआफ्नो ऊ हुन्छ बनाउने तरिका, जसरी ल्याएर पनि उसिनेर जसरी हुन्छ अलिअलि चिरा बनाएर तेलमा फ्राई गरेर खाइदिने हो, जसरी भए पनि खाने हो, त्यही खाइदिने हो। मैले चाहिँ यसरी बनाएको छु। अब यसलाई मजाले तेलमा फ्राई गर्नुपर्छ। यो पुरै रातो बनाएर फ्राई गर्दाखेरि यसको टेस्ट नै एकदम बबाल आउँछ। त्यही भएर मैले यसलाई टुक्रा टुक्रा बनाएर यसरी फ्राई गर्दाखेरि चाहिँ एकदम राम्रो पाक्ने हुन्छ। यसरी रातो रातो हुन थालिसकेको छ, 60% रातो त भइसकेको छ। यसलाई पुरै रातो बनाउने, त्यसपछि यसमा थोरै प्याज, जिरा, जिराको धुलो, त्यसपछि थोरै मसला र थोरै बेसार हालेर फेरि एकचोटि चलाइदिएपछि त फेरि वाउ लुकिङ सो वाउ देखिन्छ। त्यसपछि अब मैले यसरी रेडी हुँदैछ है, मेरो रेडी हुँदैछ। अब यसलाई चलाएको चलाइ गर्न त हुँदैन, बेला बेला चलाइराख्नुपर्छ। फेरि चलाएन भने नि डढ्छ, तल तलको डढ्छ यो, त्यही भएर बेला बेला चलाइराख्नुपर्छ। हेर्दाखेरि त फेरि सोयाबिनको टुक्रा जस्तो देखियो, तर खाँदाखेरि त फेरि बबाल बबाल। अब यसलाई मजाले चलाइसकेपछि मैले प्याज, जिराको धुलो, थोरै मसला र बेसार हालेर मजाले चलाइसकेपछि यसरी रातो भएर फ्राई भइसकेको छ। यसरी फ्राई भइसकेपछि अब यसको टेस्ट यति बबाल आउँछ कि विचार गर्नको लागि तपाईँले पनि एकचोटि ट्राई गरेर खानु होला। अब ट्याक्क कोपेर, सिन्काले कोपेर यसको टेस्ट चाख्नलाई मैले यहाँ चाख्न दिइरहेको छु है। ल है ल, कस्तो छ भने अब टाउको हल्लाबाटै थाहा पाइसक्नुभयो होला कि यसको टेस्ट कस्तो छ भनेर। त्यसरी नै यसरी बनाएर खानु होला, यो एकदम राम्रो हुनेछ, एकदम टेस्टी हुनेछ। फेरि पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क लाएर सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तो भिडियोहरू कति लिएर आउँछु।